अब म थोरै बोल्छु किनभने 35 मिनट 29 सेकेन्डको बोलिसकेँ होला, 35 मिनट बाँकी छ। राजुजी, सबैभन्दा पहिले म तपाईँको शरीर ठिक छ नि? यो छाला नि हो नि? हजुर, मैले सुरु गरेँ, अनुमति हो? ओके। मैले उहाँको शरीर किन छामेँ भने हामी त्यहाँबाट हेर्दै थियौँ उहाँको त्यो विभिन्न आसनहरू को बेला लाग्दथ्यो यो मान्छे होइन कुनै रबरको डमी, राजु नम्बर 2 ले विभिन्न आसन गरिरहेको छ। 100% पुष्टि भइसकेको छ। उहाँ डाक्टर राजु अधिकारी हुनुहुन्छ। उहाँ जन्मले मात्रै अधिकारी होइन, कर्मले पनि योग र ध्यानको विषयमा बोल्न सक्ने अधिकार प्राप्त अधिकारी हुनुहुन्छ। सबैभन्दा पहिले म यो पुस्तकै नामबाट कार्यक्रमलाई अगाडि बढाउँछु, प्रश्नलाई। यस्तो होस् जीवनशैली। तपाईँलाई मैले भनिसकेँ योग र ध्यानको बारेमा भन्ने र सुझाव दिने आधिकारिक व्यक्तित्व हुँदाहुँदै पनि तपाईँले यस्तो हुनुपर्छ, यस्तो बनाउनुहोस्, यस्तो गर्नुहोस् भनेर आदेशात्मक तरिकाले पनि शीर्षक राख्न सक्नुहुन्थ्यो। तर केवल कामना मात्रै गर्नुहोस्, यस्तो होस् मेरो कामना छ, नभए पनि नहोस् भन्ने खालको यो शीर्षक किन यस्तो? तपाईँको किताबबाट जुन जनताले प्राप्त गर्नुपर्ने खालको जुन सन्देश नपाउनेले कारणले हो कि यो योगीको चाहिँ भाषा हो?
यहाँलाई धेरै धन्यवाद। सर्वप्रथम त हाम्रो आमन्त्रणलाई स्वीकार गरेर यहाँ आउनुभएका सम्पूर्ण आत्मीय भ्राताहरू, आत्मीय दिदीबहिनीहरू, शक्ति स्वरूपा माताजीहरू र देव स्वरूप पुरुष साथीहरू, यहाँले सर्वप्रथम मेरो शरीर छुनुभयो। योग पछाडि शरीर छुने व्यक्ति पनि भाग्यमानी नै हुन्छ। योग गर्ने बित्तिकै तुरुन्तै कसैले
म पनि तपाईँकै पछि लागेन, त्यही थाहा पाएर मैले पनि मिलाएर शक्ति मतिर सारेको मात्रै हो।
जीवनशैली यस्तो होस्। आजभोलि हामी धेरै कुरा जान्दछौँ, हात हातमा संसार छ। बाहिरी सङ्गठन, बाहिरी संस्था, बाहिरी राजनीति, बाहिरी विधि व्यवस्थाको हामी धेरै विज्ञ छौँ, तर आफ्नै भित्रको संसार चाहिँ अपरिचित छ। मान्छे आज भवन बनायो तर भावना गुमायो, आवरण राम्रो छ, आचरण गुमाएको अवस्था छ। औषधिले रोग निको पार्छ, आरोग्य वान हुनुपर्छ, औषधि नै खानु नपरोस् भन्ने सोच्न हामी धेरैले बिर्सिसक्यौँ। आत्मिकी र भौतिकीमा भौतिकी अर्थात् भौतिकवाद, बाहिरी मटेरियलिस्टिक देखिने संसारको प्रभाव यति धेरै छ कि मान्छेले भित्री संसार बिर्सिसक्यो। त यस्तो होस् जीवनशैली भन्नाले बाहिरी र भित्री संसारलाई जोड्ने कडी हो। प्रकृति, संस्कृति र विकृति तीन शैलीले जोड्छ। हाम्रो आदरणीय डाक्टर साहबहरू हुनुहुन्छ, हाम्रो अत्यन्त अग्रज सुन्दरमणि दीक्षितज्यू, अग्रज भगवान कोइरालाज्यू, आदरणीय डाक्टर गोविन्द हाम्रो केसीज्यू हुनुहुन्छ। उहाँहरूको म अनुमति लिएर भन्न चाहन्छु, अब औषधिले होइन, जीवनशैलीले स्वास्थ्य ठिक गर्नुपर्छ। अब दबाईले होइन, स्पर्शले रोग निको पार्नुपर्छ। त्यस्तो होस् हाम्रो सबै समाजका सम्पूर्ण सदस्यको जीवनशैली भनेर कामना गरिएको हो। ऋषिले मात्रै यस्तो गर्नुहोस् भन्छ। ऋषिमुनि जो आधिकारिक हुन्छ, हामी ऋषिमुनि अहिले त्यो मार्गमा मात्रै छौँ, ऋषिमुनिका सन्तान त हौँ, तर हामी ऋषिमुनिबाट धेरै टाढा छौँ। त्यसकारण यो शुभ भावनाले कामना गरिएको हो र सबैलाई मेरो अनुरोध छ, अब जीवनशैली ठिक भएन भने हामी रोग, भोग र शोकको शिकार हुन निश्चित छ।
धन्यवाद। डाक्टर राजुले भनिसक्नु भएको छ हामी ऋषिमुनिका सन्तान। योगीज्यूले त्यही शब्द भन्न मिलेन, म त कमेडियन मान्छे भन्न मिल्छ। हामी ऋषिमुनिका सन्तान अहिले ऋषिमुनिको पछि लागिरहेका छौँ। त्यसबाट बाहिर ननिस्किने हो भने यो सिङ्गो मानव सभ्यता नै चाँडै ध्वस्त हुँदैछ। त्यस कारणले गर्दाखेरि यो किताबभित्र मैले जुन आधा उधी पढिसकेपछि सिकेको ज्ञान हो। राजु सर, मैले किताबको कभर हेरेँ, कभरमा बहुत सुन्दर, एकचोटि हेरौँ ल, मैले तल राखेको छु। अब तपाईँ योगीले पक्कै पनि चेतनाको गहिरो तहमा मस्तिष्कले मात्र होइन, हृदयको अन्तर कुन्तरबाट ज्ञान निकालेर बनाएको लेखेको हुनुपर्छ किताब। र यो अगाडिको आवरण चित्रको अर्थ पनि सायद केही होला। यो तपाईँको जीवनशैली भन्ने किताबको स्टुडियोको घडीमा, यहाँ घडी छ अगाडि, यो बिहानको कि बेलुकाको? अहिले बिहानकै मानिदेऊ। बिहानको 5 बजेर 3 मिनट 45 सेकेन्ड गएको छ।
यो समय ठ्याक्कै घडीमा किन ठ्याक्कै राख्नु हो तपाईँले? के यो ब्रह्म मुहूर्त अथवा जीवनशैलीको त्यो दिनको सुरुवातको सङ्केत हो या के हो?
हाम्रो अब 4 बजे भन्दा धेरै साथीहरूलाई चित्त दुख्न सक्छ, 7 बजे भन्दा आयुर्वेद रुन सक्छ। त्यसकारण 4 र 7 को बीच 5 ठिक होला। ब्रह्म मुहूर्तको शक्ति प्रभाव पनि अलिअलि जीवित रहन्छ र उज्यालोको सूर्यको शक्ति पनि अलिअलि प्रविष्ट भइसकेका हुन्छ। त्यसकारण आम मानिस हजुर हामी 5 बजे चाहिँ उठ्न सक्छौँ। उठ्दैखेरि स्वस्थ विचारले उठौँ। हामी के गर्छौँ, अलिअलि आर्जन गरेपछि ब्याङ्कमा सञ्चय राख्छौँ, अनि हजुरको त यत्रो पैसा ब्याङ्क ब्यालेन्स रहेछ किन हो भनेर सोधियो भने धेरै जसोको उत्तर के आउँछ, अनि बुढेसकालमा रोगसोग लाग्दैन, पैसा चाहिँदैन त भने के हो, रोग आइज आइज तँलाई रासन पानी राखिरहेछ, रोग आइज आइज तँलाई रासन पानी राखिरहेछ, रात दिन रोगलाई बोलाइरहन्छौँ। 5 बजे जागरण गरौँ, रोगलाई आगन्तुक नबनाऊ, रोगलाई नबनाऊ। हाम्रो दिनचर्याको एउटा यहाँ आइकनहरू राखिएको छ। म यसको डिजाइन गर्ने रामजी पनि छेउमा हुनुहुन्छ, उहाँका धेरै विचारहरू हुन्, उहाँले राख्नुभएको हो। हामी 24 घन्टामा लगभग आधा त तन्द्रामा हुन्छौँ, अचेतनमा हुन्छौँ, निन्द्रामा हुन्छौँ र एक प्रकारले कोमामा हुन्छौँ। बाँकी 12 घन्टाको दिनचर्या कसरी जाओस् यसमा वर्णन गरिएको छ। 5 बजे बिहान उठेर ध्यान योग गर्ने, 1 घन्टा मध्ये हामी 1 घन्टा निजी जीवनलाई दिउँ, 23 घन्टा अरू संसारलाई दिन सक्छौँ। 20 मिनट 1 घन्टालाई 20 मिनटको 3 भाग लगाउँ, 20 मिनट शारीरिक योग गरौँ, 20 मिनट मानसिक योग गरौँ र 20 मिनट आत्मिक योग गरौँ। शरीरको योगासन या व्यायाम या एक्सर्साइज, मनको प्राणायाम र आत्मिक शरीरको ध्यान। यसरी हामी 5 बजे सुरु गरौँ भन्दै भन्दै फेरि बेलुका यहाँ सुतिएको निन्द्रामा गएको देखाइएको छैन, बेलुका परिवारसँग समय बिताइएको देखिएको छ। किनभने आजकल सबैलाई दिने समय छ, परिवारलाई दिने समय छैन र त्यो समस्याबाट स्वयं मनोजजी र म पनि पीडित छौँ।
बिहान 5 बजेबाट सुरु गरेको तपाईँ हाम्रो जीवनशैली बेलुका सुत्ने बेलामा परिवारसँग दिएको फोटो छ, तर भित्र चाहिँ एउटा शीर्षक छ सम्भोग कला, र त्यहाँ एउटा गजबको शीर्षक पनि छ। हामीले दिनचर्या कस्तो बनाउने भन्ने त थाहा थियो र उहाँले एउटा राम्रो शब्द निकाल्नु भएको छ, रात्रिचर्या पनि कस्तो हुनुपर्छ, खाना खाइसके पछाडि बेडचर्या कस्तो हुनुपर्छ। अनि त्यस पछाडि अघि जुन मैले शब्द यहाँ उच्चारण गरेँ त्यो कलाको बारेमा पनि यहाँले उल्लेख गर्नुभएको छ। अब योगीहरू हुनुहुन्छ, उहाँको अब यो त्यो पाटोतिर जान्न, तर योगी उन्मुखहरू त त्यो विषयमा पनि अलिकति आए हुन्थ्यो भन्दै हुनुहुन्छ, जस्तो रात्रिचर्याको बारेमा अथवा अर्को जुन शीर्षक मैले राखेँ त्यसको बारेमा अलिकति बताइदिनु।
हरेक व्यक्तिको जीवनसँग जोडिएको विषय, सबै कला खुलेर सिकाइन्छ, तर यो कला अहिलेसम्म हामीले सिकिरहेका छैनौँ, बुझिरहेका छैनौँ, जानिरहेका छैनौँ। विकृति हेर्नु पर्यो भने यो गेटको बाहिर गयो भइहाल्छ। सम्भोग जीवनको एउटा अनिवार्य अङ्ग हो। समभोग गरौँ। यदि योगपूर्वक भोग गरिएन भने हामी रोग र शोकमा जान्छौँ। अहिले भोगपूर्वक भोग गरिएको छ। अहिले शरीरलाई मात्रै भोग्ने क्रम हुन्छ दाम्पत्यमा, युगल जोडीमा, तर अब त्यो क्रियालाई ध्यानको माध्यम बनाऊ, स्वास्थ्यको माध्यम बनाऊ, प्रसन्नताको माध्यम बनाऊ र त्यसमा भएका भ्रमहरू हटाउँ। यो जीवनको आयुर्वेदले पनि स्पष्ट भनेको छ, हाम्रा स्वास्थ्यका स्तम्भहरूमध्ये आहार मैथुन सहित छ। त त्यो विषयवस्तु वैज्ञानिक रूपमा, व्यावहारिक रूपमा, मनोवैज्ञानिक रूपमा, सामाजिक रूपमा, आध्यात्मिक रूपमा र मानव विज्ञान, सूक्ष्म विज्ञान, भाव विज्ञान, प्रेम विज्ञान सबलाई दृष्टिगत गरेर 10-15 पेजको एउटा शीर्षक छ। कृपया त्यो अवश्य पढ्न म सबैलाई अनुरोध गर्छु।
अहिले इन्टरनेटमा विभिन्न सामाजिक सञ्जालमा जुन हामीले सम्भोग कलाका कुरा गऱ्यौँ, रात्रिचर्याका कुरा गऱ्यौँ, त्यसका बारेमा राम्रा राम्रा विभिन्न खालका शिक्षामूलक प्रस्तुति पाइन्छ। ती इन्टरनेटमा पाइने र तपाईँको योग र ज्ञानले सिर्जना गरेका सूत्रहरूमा के फरक छ?
आजभोलि गुरुको स्थान दोस्रो भयो, गुगलको स्थान पहिलो भयो। यो संस्कृति होइन, विकृति हो। आजभोलि बुकको स्थान गौण भयो र फेसबुकको स्थान प्रथम भयो। आजभोलि मान्छे र मनुष्यको स्थान दोस्रो भयो, वस्तु सामग्री र धनको स्थान पहिलो भयो। आजभोलि मान्छेलाई प्रयोग गरिन्छ, वस्तुलाई माया गरिन्छ। र यो अन्तःकरणबाट निस्केको आवाज हो।
सहारा र सहयोगको लागि इन्टरनेट पक्कै छुइएको छ, तर यो महान गुरु ऋषिमुनि, अध्येता, ज्ञाता, विज्ञ, अनुसन्धाता, जसले वाग्भट ऋषिले 128 वर्ष जीवन बिताउनु भयो, 128 वर्ष ब्रह्मचर्य रहे। धेरैले हामीले नाम सुनेका छैनौँ। अहिले स्टाफ कलेज हाम्रा सर म्यामहरू हुनुहुन्छ, अधिकृत पास गरेर धेरै साथीहरू आउनुभएको छ, शाखा अधिकृत पास गरेर। क्लासमा हामी चर्चा गर्छौँ आयुर्वेदको ऋषिको आयुर्वेद प्रवर्तन गर्ने भन्दा 400 जनामा 4 जनाले मात्रै उत्तर दिनुहुन्छ। तर स्यामसङका कति ब्रान्ड मोबाइल छन् हामी सबैलाई थाहा छ। हामी कता गइरहेका छौँ? त्यसकारण बिर्सिएको शिक्षालाई, बिर्सिएको विद्यालाई, जीवनको विद्यालाई यसमा प्रस्तुत गरिएको छ। सकेसम्म प्रामाणिक बनाउने प्रयास गरिएको छ।
आजको यो सुन्दर कार्यक्रममा हामीले तपाईँ सुन्दर मनहरू जो योग, ध्यान, आहार विहार र जीवनशैली मार्फत आफ्नो जन्मलाई सुन्दर र सफल बनाउन यहाँ आउनुभएको छ। त्यसै गरी राजुजी, हामी बसिरहँदा यो किताबको विमोचन नौलो तरिकाले गरौँ भनेर सरसल्लाह गरिरहँदाखेरि राजु सरले यो एक खालको नयाँ शैली जो कहीँ प्रयोग भयो होला ल्याउनु भयो। त्यसै गरी यसलाई सार्वजनिक गर्ने कुरामा अलिकति यसो सार्वजनिक मान्छे पनि चाहियो। सार्वजनिक मान्छे भएन भने आजकल त जतिसुकै राम्रो माल भयो भने पत्रिका छापिँदैन। पत्रिकामा छापिएन भने सिद्धान्त मात्रै राम्रो भएर भएन, सिद्धान्त पनि चाहिन्छ होइन। सिद्धान्त भएन भने पार्टी पनि चल्दैन, पार्टी चलेन भने राष्ट्र पनि बलियो हुँदैन भन्ने हिसाबले हामीले खास गरी भेज आन्दोलन, भेज नभए कहिलेकाहीँको मात्रै आन्दोलन होइन, अथवा छोड्नतिर उन्मुख भएका महान मान्छेहरूलाई हामीले गेस्ट बनाऊँ भनेर आज तपाईँहरू अगाडि देख्दै हुनुहुन्छ डाक्टर सुन्दरमणि देशी, कृष्ण पहाडी, त्यसै गरी दिनेश थपलिया सर हुनुहुन्छ, शिवश्रेष्ठज्यू हुनुहुन्छ। दाइ कता हुनुहुन्छ? साइराम दाइ, उहाँ पनि आध्यात्मिक हुनुहुन्छ। हे यो फलामो भन्ने उहाँ साइराममा पुगिसक्नुभयो। त्यसै सुन्दरमणि दीक्षितज्यू हुनुहुन्छ, उहाँलाई ल्याएका छौँ र राजेन्द्र सिंह भण्डारीज्यू हुनुहुन्छ। आजको यो कारणले पनि फरक छ। हामीले जो जसलाई अगाडि दिनेश थपलियाज्यू भनिसके एकपटक, सरकारी कर्मचारीलाई दुईपटक भन्नुपर्ने। ओके,
डाक्टर गोविन्द केसी, डाक्टर गोविन्द केसी होइन?
को डाक्टर गोविन्द केसीज्यू पनि हुनुहुन्छ। हुन्छ, अरूलाई बजाउ, उहाँलाई नि बजाइदिनु न प्लिज। उहाँहरू यहाँ अगाडि आएर यो किताबको सार्वजनिक गर्नुहुन्छ। र मैले राजुजीले मनोज गजुरेल नै किन अथवा अरू पनि कलाकार, अरू पत्रकार हुन सक्थे भन्ने लाग्थ्यो होला। उहाँसँगको एउटा मिठो अनुभव छ। हामी सिस्टोपानी अभियान मार्फत दुबई गएका थियौँ अनि म पनि अहिले भेज उन्मुख कलाकार, अनि त्यसको कारक तत्त्व चाहिँ उहाँ। अनि उहाँले के भन्नुभयो एक दिन भन्दाखेरि, खाना खाने बेला भयो, हामी सबै थियौँ।
मृत्यु भोजसम्म खाने चलन छ, शोकमा पनि हामी भोजन गर्छौँ र बढी खाएर बिरामी भएर अस्पतालमा छौँ। अस्पतालमा त अझ झडी बढी मिसो मसिनो खान पाइने रहेछ, सबैले ल्याइदिन्छन्। सबै जसो रोग खाली पेटमा मात्रै निको हुन्छ। नेपालमा एका दुई व्यक्ति मात्रै कुपोषणबाट रोगी भएका छन्। बजारका अहिले लाइफस्टाइल डिसअर्डर्सहरू आदरणीय डाक्टर साहबहरूलाई थाहा छ, सबै बढी अति भोजनले र विकृतपूर्ण भोजनले आएका हुन्। हामी जे कुरा खान्छौँ हाम्रो पेटमा पुगेपछि त्यो तीन भागमा टुक्रिन्छ। पहिलो भाग मलमूत्र पसिना बनेर निस्किन्छ, दोस्रो भाग रगत पोषण बन्छ र तेस्रो भागले संस्कार बनाउँछ। उपनिषद भन्छ आहार शुद्धौ स्वत्त शुद्धि स्वत्त शुद्धौ ध्रुवा स्मृति। खाना ठिक भयो भने रगत ठिक हुन्छ, शरीरको अणु अणु स्वस्थ हुन्छ, सन्तुलित हुन्छ, दिव्य हुन्छ अनि मानवता निवास गर्छ, स्मृति जाग्छ। योगले भन्छ शुद्धम सुमधुरम स्निग्धम चतुर्थांश विवर्जितम भुञ्जते शिव सम्प्रीत्यै मिताहार च योग उच्यते। योग व्यायाम जति गरौँ खानपान ठिक छैन भने स्वस्थ हुँदैनौँ। संयुक्त राष्ट्र सङ्घ र युनाइटेड नेसनको वेबसाइट खोलेर हेरौँ या म्यागजिन हेरौँ, विश्वमा जति समस्या बढेका छन् स्वास्थ्य सम्बन्धी झन्डै 35,000 प्रकारका रोग छन्। अहिले लगभग 36,000मा पुगिसक्यो हामी रोगका भेराइटीमा। सबै रोग निको पार्न संयुक्त राष्ट्रसङ्घले पहिलो बिन्दु 12 बिन्दु मन्दिर लेखेको छ, खानपान ठिक गरौँ। तर सबै ठिक गरेका छौँ, हाम्रो समाजमा खानपान बेठिक हुँदैछ, पार्टी प्यालेस बढ्या बढै छ, गल्ली गल्लीमा रेस्टुरेन्ट छ, मृत्यु भोजसम्म गर्छौँ। त्यसकारण खाना ठिक गरौँ। जस्तो खायो अन्न त्यस्तै बन्छ मन, जस्तो पियो पानी त्यस्तै जिन्दगानी। एकजना सन्त राजा कहाँ पाहुना लाग्न गएछन्, राजाको मेजबान खाएर सुतेछन् महात्मा। राति त सन्तको बुद्धि अलिकति दिग्भ्रमित भएछ, राजाको हिरा चोरेर भागेछन्।
राजाबर छक्क परे, यस्तो सन्त, यस्तो महात्मा चोरी गर्ने। एक हप्तापछि महात्मा फर्किएर आए, हिरा फर्काइदिए। राजाले भने, तपाईँ जस्तो महात्माले चोरी गर्नुहुन्छ भन्ने हामीले सोचेकै थिएनौँ। राजालाई सन्तले भने, गल्ती मेरो होइन नृपेश, हजुरको हो, किनभने त्यो दिन बेलुका मलाई जुन खाना खुवाउनु भयो नि त्यो बेइमानीको अन्न खुवाउनु भएछ। चोरीको अन्न खाएर सुतेपछि बुद्धि पनि। हामी मिठो त खोज्छौँ, यो सभालाई भनिरहेको छैन, आम नेपालीलाई म निवेदन गर्दैछु, मिठो मसिनो खोज्छौँ, तर स्रोत चोरी, बेमानी, श्रम, पसिनाको हो कि होइन हामी हेर्दैनौँ। हामी छोराछोरीलाई डाक्टर, इन्जिनियर, वकिल, म्यानेजर बनाउन 1 करोडसम्म खर्च गर्छौँ, तर जीवनभरि स्वस्थ हुने, खाने पिउने र जिउने तरिका सिकाउन एउटा पुस्तक किनेर दिनसम्म हामीलाई समस्या आउँछ। जिउन जानेन असल व्यक्ति हुन्छ। त्यसकारण खाना ठिक गरौँ, थोरै खाए बल, धेरै खाए। अब मलको शरीर लिएर हिँड्ने कि बलको शरीर लिएर हिँड्ने साथीहरू? आज हामीले स्वस्थकर खाना तयार गरेका छौँ। हजुरहरू सबैलाई अनुरोध छ, यहीँ वरिपरि छ, हामीले जान्यौँ भने स्वस्थकर। कृपया हाम्रा भाइ बहिनीहरूले मिहिनेतपूर्वक बनाउनु भएको छ, अहिले सबैले स्वाद लिएर फिडब्याक दिएर म मात्रै जान अनुरोध गर्छु। बाँकी हामी अन्य भेटघाटमा यस विषयमा कुरा गर्नेछौँ। एउटा त पुस्तकै छ, खाने कसरी पिउने कसरी, 10 वर्ष अध्ययन अनुसन्धान गरेर लेख्ने अवसर पाएँ, त्यसमा हामी फेरि चर्चा गर्नेछौँ।
धन्यवाद।